अहिले हामीहरू भारतको रुपैडिया भन्ने स्थानमा छौँ, जुन नेपालको नेपालगञ्ज सहरदेखि नजिकै पर्छ, सिमानामा पनि पर्छ यो स्थान। आज हामीहरू पवित्र धार्मिक अनुष्ठान महाकुम्भमा जाँदैछौँ। यो भारतको रुपैडिया नाका हुँदै हामीहरू बस मार्फत जाँदैछौँ। आजको यात्रा कस्तो रहनेछ, कुम्भसम्मको यात्रा र भारत भ्रमण कस्तो रहनेछ, सम्पूर्ण कुरा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनु होला। आज म चाहिँ पहिलोपटक आउँदैछु यो नाकामा। यो नाका हुँदै म पहिलोपटक भारत भ्रमण गर्दैछु। त्यसैले हजुरहरूलाई पनि यो बारेमा सबै कुरा जानकारी गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। 144 वर्षपछि लागेको महान धार्मिक अनुष्ठान महाकुम्भमा आज हामी सहभागी हुँदैछ, जुन सौभाग्यले प्राप्त भएको छ। हामी अत्यन्त खुसी छौँ। यात्रा अवधिभर के कस्तो रहनेछ सम्पूर्ण कुरा हजुरहरूलाई देखाउने नै छौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हाम्रो प्यासेन्जर त पश्चिम नेपालको जमुनाहा नाका जुन बाँके जिल्लामा पर्दछ, यही नाका पार गरेर भारतको रुपैडिया हुँदै 144 वर्षपछि प्रयागराजमा चलिरहेको धार्मिक अनुष्ठान महाकुम्भमा सहभागी हुनको लागि 9 जनाको समूहमा सडक यात्रा गर्दै महाकुम्भ जाँदैछौँ। यति बेला हामीहरू नेपालदेखि भारतको यात्रामा निस्केछौँ। बिहान सबेरै हामीहरू नेपालगञ्जको जमुनाहा नाकादेखि सुरु भएको हाम्रो यात्रा अहिले हामीहरू भारतको यो कुन ठाउँ हो थाहा भएन, ठाउँको नाम त लेखेको छैन, तर हामीहरू यो चाहिँ यो ढाबामा रोकेको छ है, खाजा खान, नास्ता खानको लागि, खाना खानको लागि। हामीहरू महाकुम्भ यात्रामा निस्केका छौँ। 144 वर्षपछि लागेको प्रसिद्ध धार्मिक अनुष्ठान पनि हो महाकुम्भ मेला। हामीहरू नेपालदेखि सहभागी हुनको लागि आउँदैछौँ। सडक यात्रा हुँदै हाम्रो यात्रा महाकुम्भसम्म रहनेछ। हामी चाहिँ आज नेपालदेखि इन्डिया महाकुम्भ मेला हेर्न जाँदैछौँ। रातिको समयमा जाम चाहिँ यस्तो हुँदो रहेछ। हामी चाहिँ अब दिउँसोको समयमा हिँडेको थियौँ। नेपालगञ्जको जमुना नाकादेखि सुरु भएको हाम्रो यात्रा अहिले भारतको कुन ठाउँ हो पनि अँध्यारो रात परिसकेको छ। जाम चाहिँ लास्टै हुँदो रहेछ है। मेलाको समय भएर पनि होला सायद यस्तो जाम भएको। गाडीको भिड बिस्तारै बिस्तारै ढक्क ढक्क गरेर हिँड्न परिरहेछ। जाम चाहिँ लास्टै हुँदो रहेछ है। सवारी साधन पनि उत्तिकै धेरै छ। हामी चाहिँ आज सार्वजनिक बसमा यात्रा गर्दैछौँ। महाकुम्भ प्रयागराजसम्मको यात्रा हाम्रो बसमा रहेको छ। त्यसैले समय त लागिहाल्ने भयो पक्कै पनि। ए यता कताको बाटो गयो फेरि? यो हो र होइन, मान्छे छैनन्, कहाँ जान्छ अहिले?
सामान्यतया 12-12 वर्षमा कुम्भ मेला आयोजना गर्ने गरिन्छ। 11औं पटक पहिला नै कुम्भ मेला आयोजना गरिसकिएको छ, तर अहिले चलिरहेको 12औं पटक भएको र विशेष तिथि पनि परेको हुनाले 144 वर्षपछि चलिरहेको यो कुम्भ मेलालाई महाकुम्भ भनिएको हो।
जान त नि, चलो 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 चलो।
लामो सडक यात्रा, फरक भूगोल, पवित्र धार्मिक अनुष्ठान, यी सबै कुराले यात्रालाई रोमाञ्चक बनाउँदै थियो। यसै क्रममा हामीहरू रुपैडियादेखि चढेर आएको बसको अन्तिम बिन्दु यहीसम्म मात्रै रहेछ।
लखनऊ, गोन्डा, बलरामपुर, रुपैडिया जाने यताबाट हो।
महाकुम्भ यात्राको क्रममा अहिले बिहानको 3 बजेको छ। अब बस यहाँदेखि अगाडि नजाने रहेछ, त्यसैले हामीहरू बसबाट झरेर सङ्गमस्थल लैजाने बसतर्फ लाग्छौँ। बिहानीको समय भए पनि हजारौँको सङ्ख्यामा तीर्थयात्रीहरूको भिड बढ्दै थियो।
अंदर जाने के लिए प्रयाग स्टेशन जाएंगे, प्रयाग जो है जाने के लिए, संगम जाने के लिए अंदर बसें लगी हुई है।
अंदर जाना पड़ेगा बस, यो बसहरू जाँदो रहेछ त्यो।
त्यहाँ भनेको सङ्गम जानको लागि त्यहाँ पुस कर्ता रहेछ ठाउँ रहेछ अनि
यत्रो धेरै बसहरू छ। इधर चलना है क्या? इधर
4:41। जय शम्भो। गाडी
हामीहरू चाहिँ अहिले अब सङ्गमको नजिक नजिक छौँ है। प्रयागराज महाकुम्भको यात्रा अन्तर्गत रहेर हामीहरू यात्रा गरिरहेका छौँ। हामी सँगसँगै हजारौँ हुनुहुन्छ जुन तीर्थयात्रीहरू हुनुहुन्छ, नेपाल भारतदेखि विभिन्न स्थानदेखि आउनुभएको छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, एकदम भिड छ है। यताको माहौल बिहानै हो यो, धेरै समय भएको छैन। एका बिहान यस्तो भिड सुरु भइसकेको छ। महाशिवरात्रिसम्म चल्ने यो विशेष धार्मिक अनुष्ठानमा दर्शन गरिसक्नु भएको छ। हामीहरू पनि नेपालदेखि आएका छौँ दर्शनको लागि।
हामीहरू रुपैडियादेखि आएको बस उतै रोकियो। हिँड्नु चाहिँ धेरै नै पर्ने रहेछ, त्यसैले आइसी 20 रुपैयाँ भाडा तिरेर अर्को बसमा आजमगढसम्म आइपुग्छौँ। यहाँ बसदेखि झरेपछि सडकमा हेर्दा हामीहरू छक्क परेका थियौँ, यति धेरै मानिसहरूको भिड देखेर। हजारौँको सङ्ख्यामा तीर्थालुहरू सडक नै जाम हुने गरी पवित्र त्रिवेणी सङ्गमतर्फ लाग्दै थिए।
के अरे?
बालपन चौराहा पहुंचे, नवल सिंह बालपन चौराहा पहुंचे, उनका भाई यही इंतजार।
इधर से सब लोग जाएगा।
144 वर्षपछि लागेको महाकुम्भ स्नान गर्नको लागि बालबालिका, वयस्क, वृद्ध केही नभनी नेपाल, भारत लगायत अन्य देशहरूबाट असङ्ख्य मानिसहरू उपस्थित हुँदै थिए।
हे त्यो भिड कति धेरै, ओ my God, हिँड्दा हिँड्दा हामी थाकेर लोद्धार पऱ्यो त यार, छ्या कति धेरै हिँड्न परेको। हेत्तेरिका। सङ्गम, ल फाइनल्ली हामीहरू सङ्गममा आइपुग्यौँ है। फाइनल्ली हामीहरू हिजोदेखि नेपालदेखि यात्रा गरेको, नेपालगञ्जको जमुना नाकादेखि सुरु भएको हाम्रो यात्रा अहिले प्रयागराज महाकुम्भ मेला आयोजना भएको स्थानसम्म आइपुगेको छ। बहुत दुःख कष्ट हुँदो रहेछ हौ। कतिवटा बस फेर्नु पर्यो है, बस फेरेर पनि पछि बस पछि फेरि हिँड्दै आउनु पर्यो। सयौँ हजारौँ होइन लाखौँ श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ, तीर्थयात्रीहरू।
लाखौँको सङ्ख्यामा उपस्थित जनसागरलाई व्यवस्थापन गर्नु कम चुनौतीपूर्ण कार्य थिएन। सानो गल्तीले धेरै ठुलो दुर्घटना पनि निम्तिन सक्छ। त्यसैले सुरक्षामा खटिएका सुरक्षाकर्मीले भिडलाई मध्यनजर गर्दै विभिन्न रुट हुँदै सङ्गम स्थलसम्म जान अनुरोध गरिरहेका थिए।
जल लाने कहाँ र त?
त्यहीँ हो
त्यही यही खालको टाढा।
काँडो हो त। ऊ नानीहरू नुहाउन जाँदैछन्, तिनीहरू नुहाउँदा निकाल भन्न त।
उताको त्यहाँ दुईवटा निकालिदिनु। अघि नै बाबु जानु।
भारतको प्रयागराजको त्रिवेणी सङ्गममा 13 जनवरीदेखि 26 फेब्रुअरीसम्म लगातार 45 दिनसम्म चल्ने पवित्र धार्मिक अनुष्ठान महाकुम्भ मेलामा करोडौँ तीर्थालुहरूले श्रद्धापूर्वक स्नान गरिसक्नु भएको छ।
केही चिसो छैन, जानु।
हिन्दू धर्मका प्राय सबैजसो ग्रन्थहरूमा कुम्भ मेलाको वर्णन गरिएको पाइन्छ। धर्मग्रन्थका अनुसार जो मानिस कुम्भमा स्नान गर्छ त्यो मानिस सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यको भागी बन्नेछ भन्ने मान्यता रहेको छ।
देखिन्छ नि।
फेब्रुअरी 26 अर्थात् महाशिवरात्रिको दिन स्नान गरेपछि 45 दिनसम्म चलेको पवित्र महाकुम्भ मेला विधिपूर्वक समापन हुनेछ।
अन्ततः हामीहरू अहिले यो पवित्र धार्मिक अनुष्ठान महाकुम्भको स्नान सकेर भर्खर हामी सकिसकेका छौँ। हिजो नेपालको जमुना नाकादेखि सुरु भएको हाम्रो यात्रा आज महाकुम्भको स्नानसँगै सकिएको छ। अबको क्रममा हामीहरू महाकुम्भको स्नान सकेपछि अब भारतका विभिन्न स्थानहरू घुम्नेछौँ, हजुरहरूलाई देखाउनेछौँ। अन्य स्थानहरूको बारेमा पनि जानकारी गराउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा हजारौँ तीर्थयात्रीहरू स्नानको लागि महाकुम्भ मेलामा आउनुभएको छ। हामीहरू पनि नेपालदेखि आएका छौँ, हिजो आएका थियौँ, आज आइपुगेका छौँ। दर्शन पनि गरिसकियो, स्नान पनि गरिसकियो।
पेन
ल
भनेपछि यहाँबाट गएको भए ठ्याक्क पाइने रहेछ
यो पुलमा चढ्न दिएको थिएन नि त, ए यहाँ पो आइपुग्यो होइन फेरि।
है।
अहिलेसम्म यही छ फेरि, दिनभर त्यत्रो हिँड्दा पनि
यहाँबाट गएको भए ठ्याक्क पाएँ।
अझै पछि
अहिले त कोही हुँदैन रहेछ यहाँ।
रात पऱ्यो नि त, घर जान लाग्यो नि त। अब
यत्रो घुमेर फेरि हामी यहाँ।
अब यति बेला त त्यो आउँछ नि के अरे भाँडो तिनीहरूले पाउँदैन। अब टेन्सन नबस्छ।
यति बेला मान्छे भएको भए बल्ल राम्रो आउँथ्यो होला, मान्छे माक्ख भुत्लो गइसक्यो। अहिले त बाइकै लिएर वहीँ गएन, गाडी लिएर वहीँ पुग्यो।
रोड कस्तो चलेको त नि
ठुलो चल्यो।